दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, अझ 5 पटकसम्म यो देशको प्रधानमन्त्री बनिसक्नुभएका व्यक्तित्व, नेपाली काङ्ग्रेसका अति लोकप्रिय व्यक्तित्व शेरबहादुर देउवा उपचारको लागि सिङ्गापुर हुँदै ब्याङ्कक पुगेर ब्याङ्ककबाट काठमाडौँ आइपुग्नु भएको सबैलाई जानकारी भएको विषय भयो। दर्शकवृन्द, काठमाडौँ अवतरण हुने क्रममा उहाँको स्वागतमा काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू ठुलो सङ्ख्यामा उपस्थित भए। त्यो उपस्थितिबाट शेरबहादुर देउवाजी निकै हौसिनुभयो, बोल्नुभयो। उहाँको अभिव्यक्ति पनि दर्शकवृन्दहरूले सुनिसक्नु भएको छ। त्यो मैले विस्तृत विवरण दिइराख्नुपर्ने आवश्यक छैन। कति जिम्मेवारी बोधका साथ उहाँले आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अझ उहाँलाई हौस्याउनको निम्ति दोस्रो दिन अर्थात् आज राष्ट्रिय भेला बोलाइएको छ। त्यो राष्ट्रिय भेलामा पनि उहाँले आफूलाई प्रस्तुत गर्न भ्याउनुभयो। उहाँ बोल्दैखेरि, उहाँ उठ्दैखेरि उहाँको स्वागतमा भव्य तालीका गडगडाहट सुनियो। यी सबै दृश्यहरू त स्वाभाविक लागे, तर उहाँले जसलाई ललकार्दै तिमीहरू कसैले सक्दैनौ मलाई, राजा ज्ञानेन्द्रले त सकेका होइनौ, अझ तिमीहरूले जोरी खोज्ने, तिमीहरूले मलाई सक्छौ भनेर उहाँले ललकार्नुभयो। यस्तो खालको प्रस्तुतिले शेरबहादुर देउवाको राजनीतिक कद भने अस्वाभाविक रूपमा घटेको छ। उहाँको प्रस्तुति यस्तो अस्वाभाविक रूपमा प्रस्तुत होला भन्ने कुरा कसैले अनुमान गरेको थिएन। शेरबहादुर देउवाजीको यो अभिव्यक्तिले आफ्ना विरुद्धमा विगतकालमा भएका अनुसन्धानहरू, उहाँले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूको बारेमा छानबिन गर्नको निम्ति गठन भएका आयोगहरूलाई चुनौती दिएको आभास अहिले बालेन्द्र नेतृत्वको सरकारले गरिरहेको छ। यी दुईवटा आयोग भन्नासाथ पहिले त राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिएको बेला शाही आयोग गठन गर्नुभएको थियो। त्यो शाही आयोगले भ्रष्टाचारमा मुछिएका सबै राजनीतिक दलका नेताहरूलाई सम्पत्ति छानबिनको दायरामा तान्न खोजेको थियो। त्यसलाई सर्वोच्च अदालतले नै अवैधानिक घोषित गरिदियो। कारवाही प्रक्रिया अगाडि बढ्दै थियो। केही नेताहरू छानबिनको दायरामा तानिसक्नु भएको थियो, जस्तो खुमबहादुर खड्काजी जेल जानुभयो, विजय कुमार गच्छदारजी जेल जानुभयो, जयप्रकाशजी जेल जानुभयो। यस्ता धेरै नेताहरू नाम लिन सकिन्छ जो जेलवास बस्नु परेको थियो। राजा ज्ञानेन्द्रले आफ्नो शक्ति हातमा लिएपछि गर्न खोजेका प्रयासहरूको परिणाम देखिँदै थियो। त त्यो परिणामले के सन्देश दिन्थ्यो भन्न सकिँदैन थियो, तर त्यो परिणामले लोकतन्त्रमाथि, अभिव्यक्ति स्वतन्त्रतामाथि अलि अङ्कुश लगाउने दुराशय लिएको थियो। सबैको विश्लेषण यस्तै थियो, सबै राजनीतिक दलका नेताहरूको विश्लेषण यस्तै थियो। राजा ज्ञानेन्द्रको कदम अप्रजातान्त्रिक छ, अलोकतान्त्रिक छ, प्रेस स्वतन्त्रता विरोधी छ भन्ने दृष्टिकोण आइरहेको थियो। यस्तो अवस्थाका बीच राजा ज्ञानेन्द्रले गठन गरेको शाही आयोगलाई अवैधानिक भनेर निर्णय गरिदियो अथवा संविधानमै परिकल्पना नगरिएको आयोग यहाँ गठन गरियो, यो बेठिक भयो भन्ने कुरा गर्यो, खारेज भयो। त्यसपछि लामो समयसम्म राजनीतिक दलका नेताहरूले शासन गर्नुभयो। राजा ज्ञानेन्द्रलाई पदच्युत मात्र गरिएन, राजा ज्ञानेन्द्रलाई नारायणहिटीबाटै बहिर्गमित गर्न राजनीतिक दलका नेताहरूले सफलता हासिल गर्नुभयो। त्यो सफलता नेकपा माओवादीले थालनी गरेको सशस्त्र जनयुद्धको धक्काबाट हो भन्ने कुरा स्पष्ट भयो। तर त्यो सशस्त्र जनयुद्धको धक्का हेर्दा हेर्दै जनयुद्धबाट धनयुद्धतिर रूपान्तरित भएको स्पष्ट रूपमा देखियो। जसले जे सुकै तर्क उठाएर अहिले त्यो माओवादीले थालनी गरेको जनयुद्धको प्रशंसामा जतिसुकै शब्दहरू खर्च गरे पनि त्यो जनयुद्धको परिणाम भनेको जनपक्षीय बन्न सकेन, देशको हितमा बन्न सकेन। देशको हितमा त्यो जनयुद्धको परिणाम आइदिएको भए, जनताको हितमा त्यो जनयुद्धको परिणाम आइदिएको भए अहिले देशको अवस्था यस्तो हुने थिएन। यो असन्तुलित अवस्थामा देशलाई पुर्याउनुमा त्यही जनयुद्धको महत्त्वपूर्ण भूमिका रह्यो, जसलाई निसङ्कोच साथ हिचकिचाउनु पर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। दर्शक, त म आउँदै थिएँ, शेरबहादुर देउवाजीले स्वदेश फर्के लगत्तै व्यक्त गरेका असन्तुलित अभिव्यक्तिहरूले बालेन नेतृत्वको सरकारलाई पनि अलिकति तरङ्गित बनाउनु स्वाभाविक हुन्छ। यदि भ्रष्टाचारमा दोषी देखिएका व्यक्तिहरूले आएर सरकारलाई नै ललकार्ने किसिमबाट चेतावनी दिन पुग्छन् भने उनीहरूको विरुद्धमा अनुसन्धान गर्ने प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने सोच सरकारले बनाउनै पर्छ। तर कसरी त? सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान आयोगले धेरै नेताहरूलाई कारवाहीको दायरामा तान्न प्रयास गर्यो, तर धमाधम अदालतहरूबाट छोडिएका छन्। के साँचो अर्थमा नेताहरू सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान प्रक्रियामा तानिन नसक्ने अवस्थाका हुन्? नेताहरू निर्दोष छन्, नेताहरूले बेइमानी गरेका छैनन्, नेताहरूले देशलाई राष्ट्रदोहन गरेका छैनन्। किन नेताहरू अपमानित हुनु पर्यो त? मैले धेरै पटक भन्दै आएको छु, पुराना राजनीतिक दलका नेताहरू पञ्चायतकालको अन्त्यपछि, पञ्चायती शासनको अन्त्यपछि स्वदेश फर्किँदै गर्दा अथवा राजनीतिमा प्रवेश गर्दै गर्दा के थियो अवस्था, उहाँहरूको आर्थिक हैसियत के थियो, देशको आर्थिक हैसियत कस्तो थियो, आजको परिस्थिति के छ? देश टाटपल्टिएको छ, नेताहरू धनवान सम्पन्न भएका छन्, उनीहरूको सम्पन्नता कहाँबाट चुलियो, देश किन टाटपल्टियो? यो नै सबैभन्दा राम्रो दृष्टान्त हो कि नेपालका राजनीतिक दलका नेताहरूले देशलाई बर्बाद बनाएका छन्, आफूहरू मालामाल भएका छन्। विदेशी ब्याङ्कहरूमा पैसा थुपारेर बसेको कुरा धेरै पटक चर्चामा आइसकेको छ। अझ भन्ने हो भने दर्शकवृन्द, स्वयं पुष्पकमल दाहाल प्रचण्डजीले केही बिचौलियाहरूको नामै लिएर सिङ्गापुरमा आफूलाई आतिथ्य गराएर उपचारको व्यवस्था गरेको पनि उहाँले खुलासा गर्नुभयो। उहाँले शेरबहादुर देउवाजीलाई पनि उनै बिचौलियाले व्यवस्थापन गरेका थिए, केपी ओलीजीलाई पनि उनै बिचौलियाले व्यवस्था गरेका थिए। यिनी खुलासा स्वयं हाम्रा राजनीतिक दलका सम्मानित नेताहरूबाट हुँदै आएका छन्। यो परिस्थितिले नै संकेत गर्छ कि हाम्रा सम्मानित राजनीतिक दलका नेताहरू बिचौलियाहरूको घेराबन्दीमा परेर देशलाई टाट उल्टाउनेतिर अग्रसर भए। त यिनीहरूको कुनै व्यापार छ, न कुनै व्यवसाय छ, न कुनै आय आर्जन गर्ने कुनै पनि स्रोत छ। कहाँबाट यिनीहरूको सम्पत्ति चुलिएको छ, किन देश टाटपल्टिएको छ भन्ने प्रश्नको उदाहरण यही हो। यदि त्यसो हो भने शेरबहादुर देउवाजीको हुङ्कार के हो त? यो कहाँबाट जोडियो शेरबहादुर देउवाजीको सम्पत्ति? यो खोजी गर्ने कि नगर्ने? खोजी गर्न प्रयास गर्दा, आयोग गठन गर्दा सर्वोच्च अदालतबाट त्यो आयोगलाई अवैधानिक गरियो। बालेन्द्र नेतृत्वको सरकारले पनि सम्पत्ति शुद्धिकरण तथा छानबिन आयोग गठन गरेकै हो, त्यसमाथि पनि सर्वोच्च अदालतले प्रश्न उठाइदियो। अब गर्ने के त? भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने कि नगर्ने? चुनावमा घोषणापत्र सबै राजनीतिक दलहरूका नेताहरूका यदि हामीले पढ्यौँ भने सबैको प्रतिबद्धता त्यही छ। 2046 सालदेखिका नेताहरूको, कर्मचारीहरूको, प्रहरीहरूको, न्यायमूर्तिहरूको सबैको सम्पत्ति छानबिन गर्ने, त्यसको निम्ति आयोग गठन गर्ने सबै राजनीतिक दलका नेताहरूको प्रतिबद्धता त हो नि त। नेताहरूले जारी गरेका घोषणा पत्रहरूमै हामीले अध्ययन गर्यौँ भने पनि त्यो प्रतिबद्धता पढ्न सक्छौँ। दर्शकवृन्द, अहिले बालेन्द्र नेतृत्वको सरकारले गठन गरेको आयोग, यसमाथि प्रश्न किन उठाइयो त? शेरबहादुर देउवामाथि कारवाही गर्न थालिएको कारणले, केपी ओलीजीमाथि कारवाही गर्न थालिएको कारणले, विष्णु पौडेलमाथि कारवाही गर्न थालिएको कारणले अथवा अरू विभिन्न नेताहरूमाथि कारवाहीको प्रश्न उठिरहेको कारणले गर्दा आयोग खारेजीको प्रक्रियातिर अथवा पूर्व न्यायाधीशहरूको, प्रधान न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रिया अगाडि बढेको कारणले गर्दा, सेनाका पूर्व उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कुरा आयोगले उठाएको कारणले गर्दा यी सबै क्षेत्रलाई छानबिन नगर्ने हो भने छानबिन कसलाई गर्ने? किसानहरूलाई, मजदुरहरूलाई अथवा सुकुम्बासी जनतालाई, कसलाई गर्ने? कि सत्तामा पुग्दै नपुगेका नागरिकहरूलाई? हेर्दा यो गम्भीर विषय हो। यो गम्भीर विषयले सरकार तरङ्गित बनेको छ।
राजा ज्ञानेन्द्रले त नसकेको यिनीहरूले सक्छन् भन्दै एकजना पूर्व प्रधानमन्त्री आउनुभयो। कुनै समयमा मलाई लाग्छ शाही आयोगले उहाँ विरुद्ध अनुसन्धान गर्दै गर्दाखेरि त्यो शाही आयोगले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न नपाउँदा नै सर्वोच्च अदालतले यो त यस्तो आयोग त संविधानले परिकल्पना नै गरेको रहन्छ भनेर भनेको थियो। त्यही भएर उहाँमाथि अनुसन्धान हुन चाहिँ सकेन। स्पष्ट रूपमा भन्नुपर्दा आजको दिनमा पनि सम्पत्ति छानबिन गर्ने भनेर हामीले आयोग त गठन गर्यौँ, तर त्यो आयोग पनि असंवैधानिक छ कि भनेर अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर बसिरहेको अवस्था छ। चाहे हामी सांसदहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भने विशेष ऐन ल्याएर चाहिँ यसलाई फेरि पनि ऐनबाट पार्लियामेन्टबाट हामी पास गर्न तयार छौँ। यो यसरी कानुन ल्याइदिएर अनुसन्धान चाहिँ हुनैपर्छ। यो वासिङ मेसिन जसरी यसरी अगाडि बढ्नु चाहिँ हुँदैन। प्यारोल र प्रोबेसनको कुराहरू पनि हामीले धेरै नै चर्चा गर्छौँ। कैदकट्टाको विषयमा चाहिँ हामीले कतिपय 50% बसिसकेपछि छोड्ने गरेर भनिएका मुद्दाहरू छन् भने प्यारोल भनेको चाहिँ दुई तिहाई बसिसकेपछि छोड्न पर्ने मिल्ने मुद्दाहरूमा चाहिँ त्यो कैदकट्टामा नमिल्ने दुईटा मुद्दाहरू भने चाहिँ प्यारोलमा मिल्ने भनेको चाहिँ अपहरण तथा शरीर बन्दगी र लागु औषध तथा कारोबार वा कारोबार भन्ने चाहिँ यी दुईटा बढी मुद्दाहरू मिल्दो रहेछ। मलाई लाग्छ यी मुद्दाहरूको अझै बढाउनु पनि पर्छ होला जस्तो लाग्यो, किन भन्दाखेरि दुई तिहाई बसिसकेको अवस्था छ, सामाजिकीकरण पनि अब केही समयपछि गर्न नै पर्ने अवस्था हुँदै गर्दाखेरि त्यो पर्छ होला।
मान्यज्यू छोटो।
र अन्तिममा मैले अब लामो गरिनँ, सभापतिज्यूले पनि छोटो भन्दै हुनुहुन्छ। यो अहिले पछिल्लो चरणमा यो जेनजी आन्दोलनले गर्दाखेरि धेरै साथीहरू अहिले कारागारमा हुनुहुन्छ, उहाँहरूको अधिकारको कुरा पनि कतिपय अवस्थामा छ। यहाँ केही अवस्थाहरू चाहिँ हामीले देखिरहेको छ। अहिले सरकारले पनि एउटा आयोग बनाएर मुद्दाहरू छानबिन गर्छु, अन्त हेर्छु र कुन कुन अवस्थाका मुद्दाहरू फिर्ता लिन सक्छु त्यो चाहिँ लिन्छु भनेर चाहिँ सरकार अगाडि बढेको छ। महाधिवक्ता कार्यालयले पनि पेशी स्थगित गर्दैछ भन्ने चाहिँ मैले सुनिरहेको छु। यसमा मेरो चाहिँ कुरा के छ भन्दाखेरि यो हामीले आयोग त गठन गरौँला, तर त्यो आयोग हामीले कुन कानुन बमोजिम गठन गर्छौँ? यदि अब एउटा मन्त्रीज्यूको मन्त्री स्तरीय निर्णय होला वा नेपाल सरकारको एउटा मन्त्री नेपाल सरकार स्तरीय निर्णय त होला, तर भोलि गएर त्यसको कानुनी स्रोत र वैधानिकता नै नदेखिँदै गर्दा फेरि त्यहाँ सर्वोच्च अदालतले अन्तरिम आदेश दियो भने चाहिँ के हुन्छ भन्ने यो चाहिँ एकदम गम्भीर भएर सोच्नुपर्ने विषय छ। किन भन्दाखेरि हाम्रा सरकारले विगतमा गरेका धेरै निर्णयहरू चाहिँ सर्वोच्च अदालतले रोकिरहेको अवस्था हुँदै गर्दाखेरि यसलाई चाहिँ हामीले, मलाई लाग्छ अब चाहिँ सरकारले सम्पूर्ण यस्ता खालको काम गर्दै गर्दाखेरि विशेष ऐन ल्याएर जस्तो जेनजी सम्बन्धको हकित अथवा उनीहरूको त्यो पुनर्स्थापना है, अब त्यो लगायतको सबै सम्पूर्ण कुरा समेट्ने गरेर र मुद्दा फिर्तासम्मको हकलाई समेट्ने गरेर ऐन लिएर आयो भने चाहिँ त्यसलाई अदालतले स्टे दिन पनि सक्दैन, त्यसलाई न्यायिक पुनरावलोकन हुँदै गर्दाखेरि त्यो हदसम्मको चाहिँ हामीले रिभ्यू गरेर दिन सक्दैनौँ। नत्र हामीले एउटा आयोग त गठन गरिदिन्छौँ, त्यसपछि उता एकातिर मुद्दा पनि उहाँ पेशी स्थगित भएर पनि बसिरहेछन्, उनीहरू अझै थुनामा बसिरहेका अवस्था छन्, यताबाट अन्तरिम आदेश हुने अवस्था भयो भने फेरि त्यो चाहिँ अवस्था नदेखिँदै गर्दाखेरि जस्तो अब हामीले हिजो देख्यौँ, हिजो कुनै एउटा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले राजा ज्ञानेन्द्रले त नसकेको यिनीहरूले सक्छन् भन्दै एकजना पूर्व प्रधानमन्त्री आउनुभयो।
मान्यज्यू छोटो।
कुनै समयमा मलाई लाग्छ शाही आयोगले उहाँ विरुद्ध अनुसन्धान गर्दै गर्दाखेरि त्यो शाही आयोगले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न नपाउँदा नै सर्वोच्च अदालतले यो त यस्तो आयोग त संविधानले परिकल्पना नै गरेको रहन्छ भनेर भनेको थियो। त्यही भएर उहाँमाथि अनुसन्धान हुन चाहिँ सकेन। स्पष्ट रूपमा भन्नुपर्दा आजको दिनमा पनि सम्पत्ति छानबिन गर्ने भनेर हामीले आयोग त गठन गर्यौँ, तर त्यो आयोग पनि असंवैधानिक छ कि भनेर अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर बसिरहेको अवस्था छ। भनेपछि हामीले चाहिँ अनुसन्धानै गर्न नसक्ने गरेर आयोगहरू गठन गर्यौँ भने चाहिँ यसको वैधानिकता के हुन्छ, यसले भोलिका दिनमा समाजमा कस्तो म्यासेज दिन्छ र हामीले चाहिँ यी विषयहरूमा अनुसन्धानै नगर्न सक्ने गरेर किन आयोगहरू गठन गर्न गइरहेछौँ। त्यही भएर यस विषयमा चाहिँ हामीले विशुद्ध स्पेसल ल नै ल्याएर जुन विषयलाई संविधानले नगर्नु भनेको छ त्यसलाई बाहेक गरेर न्यायाधीश र पूर्व सैनिकहरूको चाहिँ नहेर्नु भन्छ भने त्यो पनि नहेरेर, तर नेपाल सरकारमा बसिसकेका व्यक्तिहरू चाहे हामी सांसदहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भने विशेष ऐन ल्याएर चाहिँ यसलाई फेरि पनि ऐनबाट पार्लियामेन्टबाट हामी पास गर्न तयार छौँ। यो यसरी कानुन ल्याइदिएर अनुसन्धान चाहिँ हुनैपर्छ। यो वासिङ मेसिन जसरी यसरी अगाडि बढ्नु चाहिँ हुँदैन भनेर मैले आफ्नो धारणा यहीँ राखेँ। हस्, धन्यवाद।
अब आयोगहरू खारेज हुँदै आएको कारणले गर्दा अदालतहरूको आदेशलाई पालन गर्नुपर्ने नै हुन्छ। अदालतहरू भ्रष्टाचार विरुद्ध कारबाही अभियानलाई अगाडि बढाउनतिर सहयोगी भूमिकामा प्रस्तुत हुन नसकेको महसुस अहिले बालेन्द्र नेतृत्वको सरकारले गरिरहेको छ। अब यसको विकल्प के त? यसको विकल्प कानुन बनाएर भए पनि भ्रष्टाचार विरुद्ध कारबाही गरिन्छ। हेर्दै जाउँ दर्शकवृन्द, सरकारले थालेका कामहरू न्यायिक निकायहरूबाट अवरोध हुँदै आइरहेका छन्, हामीहरूले देख्दै गरेका छौँ। भ्रष्टाचार विरुद्ध निर्मम रूपमा सरकार प्रस्तुत हुन खोजिरहेको छ, त्यो पनि हामीले देखिरहेका छौँ। तर अदालतबाटै यसलाई पनि अंकुश लगाउने काम भइरहेको छ। त यी अंकुश लगाउने कामहरूलाई कानुन बनाएरै ठेगान लगाउन सरकारले पनि केही न केही पहल कदमी गर्ला। बालेन रविको गठजोडबाट भइरहेका जो कामहरू छन् यसबाट जनताले धेरै ठुलो अपेक्षा गरेका छन्, तर क्रमिक रूपमा जनताका अपेक्षाहरूलाई धराशायी बनाउने, निराश बनाउने, लौ हेर अब तिमीहरूले के गर्न सक्छौ भन्ने खालका चुनौती दिन शेरबहादुर देउवा जस्ता व्यक्तिहरू आइपुग्ने, जो व्यक्तिहरू जेनजी आन्दोलनका दौरानमा के भएको थियो हालत भन्ने कुरालाई बिर्सिएर संयमित भाषा बोल्नुको साटो अझ युवा जगतलाई उत्तेजित बनाउने अभिव्यक्तिका साथ जो शेरबहादुर देउवाजी प्रस्तुत हुनुभएको छ, यसले धेरै सन्देश प्रवाह गरेको छ। दर्शकवृन्द, यो पुराना राजनीतिक दलहरू सङ्गठित रूपमा उदाउँदै गरेको एउटा सङ्केत पनि हो। यसले फेरि पनि भ्रष्टाचारको जग बलियो बनाउन पुराना राजनीतिक दलका नेताहरू कृत सङ्कल्पित भएर लाग्ने प्रयास गरिरहेका छन्। यो अवस्थाले फेरि पनि देश बर्बादीको खाडलमा जाने सम्भावना बढ्दै गएको छ। हेर्दै जाउँ आगामी दिनहरूमा यो गठजोडले देशलाई कहाँ पुर्याउने हो, परिस्थिति कता जाने हो, समीक्षा गर्दै गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।